नमस्कार, हजुरहरूलाई मङ्सिर 29 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। दक्षिण एसिया आर्थिक सम्मेलनको निष्कर्ष हरित वित्तदाताको आश्वासनमा सीमित। काठमाडौँ 3 सम्म चलेको 15औं दक्षिण एसिया आर्थिक सम्मेलन 2024ले हरित वित्त विकसित मुलुक र दात्री निकायको आश्वासनमा मात्रै सीमित भएको निष्कर्ष निकालेको छ। बुधबार काठमाडौँमा सुरु भएको सम्मेलन शुक्रबार सम्पन्न भएको हो। दक्षिण एसियाली मुलुकहरू तथा बाहिरका प्रख्यात अर्थशास्त्रीहरू, नीति निर्माता तथा नागरिक समाजका अगुवाहरूले सम्मेलनभर Unleashing and Equitable Green Transformations in South Asia भन्ने मूल विषयवस्तुमा केन्द्रित रहेर छलफल गरेका थिए। उपराष्ट्रपति यादवसँग चीनका सीपीपीसीसी सदस्य सुनले गरे भेट। उपराष्ट्रपति रामसहाय प्रसाद यादवसँग चीनका राजनैतिक सल्लाहकार निकाय चिनिया राजनैतिक परामर्शदात्री सम्मेलनको राष्ट्रिय कमिटी सदस्य एवं चिनिया बुद्धिस्ट संघका उपाध्यक्ष तथा सहनचन होङफा र नानसान मन्दिरका मठाधीश इन सुनले भेटवार्ता गरेका छन्। सुनले शुक्रबार लैनचौर स्थित उपराष्ट्रपतिको कार्यालयमा उपराष्ट्रपति यादवसँग भेटवार्ता गरेका हुन्। उक्त भेटमा शुभकामना आदान प्रदान पश्चात नेपाल र चीन बीचको द्विपक्षीय सम्बन्ध, जनस्तरबीचको सम्बन्ध, द्विपक्षीय भ्रमण र सहयोग लगायतका विषयमा महत्त्वपूर्ण छलफल भएको जनाएको छ। नेपाल र चीनबीचका सम्बन्धमा बौद्ध धर्म चम्किलो धागो बनेर रहेको छ प्रधानमन्त्री। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल र चीनबीचका सम्बन्धमा बौद्ध धर्म एक चम्किलो धागोको रूपमा रहेको बताएका छन्। नवौं नानाही बौद्ध सम्मेलनको काठमाडौँ फोरमलाई शुक्रबार सम्बोधन गर्दै उनले उक्त धागोले हाम्रो दुई राष्ट्रहरूले आध्यात्मिक र सांस्कृतिक कपडालाई एकसाथ बुन्ने तथा सद्भाव र समझदारीको दिगो बन्धनलाई बढुवा दिने बताए। सहकारी ठगीमा लेखा समिति सभापति पत्नी कोइराला सहित 26 जना विरुद्ध मुद्दा दायर। मोरङको धनपालथान गाउँपालिका 3 स्थित उमागौरी कृषि सहकारी संस्था ठगी प्रकरणमा लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जना कोइराला सहित 26 जना विरुद्ध जिल्ला अदालत मोरङमा मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालय मोरङले पोखरेलकी पत्नी कोइराला सहित 26 जना विरुद्ध बिहिबार मुद्दा दायर भएको हो। सहकारीका वर्तमान अध्यक्ष धनपाल थान 4 घर भई विराटनगरको शान्ति चोक बस्दै आएका शम्भुप्रसाद रौनियार, सहकारीका उपाध्यक्ष कटहरी गाउँपालिका 2 का लक्ष्मण शाह, सचिव धनपाल थान 4 का आलम अन्सारी मिया र कोषाध्यक्ष धनपाल थान 4 का शम्भुप्रसाद सिंह विरुद्ध मुद्दा दायर भएको हो। नेकपा एकीकृत समाजवादीले केन्द्रीय सदस्यको कार्य विभाजन गर्दै। नेकपा एकीकृत समाजवादीको लामो समयसम्म हुन नसकेको केन्द्रीय सदस्यको कार्य विभाजन गर्ने भएको छ। स्थानीय कमिटिको शुक्रबार बसेको बैठकले साउनमा केन्द्रीय कमिटिले पूर्णता पाए पनि सदस्यले जिम्मेवारी पाएका छैनन्। बैठकले केन्द्रीय सदस्यलाई जिम्मेवारी दिएर जिल्ला खटाउने तयारी गरेको छ। समावेशी पदपूर्ति नीति पुनरावलोकन गर्न लोकसेवा आयोगको सुझाव। लोकसेवा आयोगले कर्मचारीमा समावेशी पदपूर्ति नीतिमा सुधार र पुनरावलोकन गर्न सुझाएको छ। संघीय निजामती विधेयकका सम्बन्धमा आयोगले यस्तो सुझाव दिएको हो। यो विधेयक हाल प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफलमा छ। राज्य व्यवस्था समितिले आयोगका पदाधिकारीहरूसँग छलफल गरिसकेको छ। लुम्बिनीमा पूजापाठ गर्न आइपुगे 227 चिनिया भिक्षु। लुम्बिनीमा आज शनिबार हुने पूजापाठमा भाग लिन 227 चिनिया भिक्षु नेपाल आइपुगेका छन्। एयर चाइनाको चार्टर फ्लाइटबाट उनीहरू शुक्रबार अपराह्न गौतम बुद्ध विमानस्थलले भैरवामा ओर्लेका हुन्। चीनको क्वाङतोङ प्रान्तीय जातीय तथा धार्मिक मामिला आयोगका उपनिर्देशक चङ स्याहुले नेतृत्व गरेको टिम भैरवा आइपुगेको हो। चिनिया राजदूत सेन सोङले उनीहरूको तस्बिर ट्विटरमा राख्दै स्वागत गरेका छन्। मुगुमा एक महिलाले 6 बच्चा जन्माएको हल्ला मात्र। शुक्रबार सामाजिक सञ्जालमा एक महिलाले 6 बच्चा जन्माएको भन्दै तस्बिर सहितको पोस्ट फैलियो। बेडमा सुत्केरी जस्तो देखिने महिला सुतिरहेको, उनको छेउमा 6 शिशुहरू लस्करी राखिएको र बेडको छेउमा 5 जना स्वास्थ्यकर्मीहरू हाँसिरहेको तस्बिर पोस्ट गर्दै धेरैले लेखेको देखियो। कर्णाली प्रदेशको मुगु जिल्लाको एक सिस्टरले 6 जना बच्चा जन्माइन्। धेरैले यही तस्बिरसहित यस्तै आशयको स्ट्याटस पोस्ट र सेयर गरिरहेको देखिन्छ। जनस्वास्थ्य कार्यालय मुगुका प्रमुख डाक्टर निर्मल नगरकोटीले जिल्लाभित्र 6 बच्चाको जन्म भएको विषय हल्ला मात्र भएको बताए। दर्ता भएका कम्पनीबाट मात्रै घर जग्गा कारोबार गर्ने कानुन छिट्टै कार्यान्वयनमा आउँछ, अर्थमन्त्री। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारले अनुमति दिएर दर्ता भएका कम्पनीहरू मार्फत मात्रै घर जग्गा खरिद बिक्री गर्ने कानुन छिट्टै कार्यान्वयनमा ल्याउने बताएका छन्। शुक्रबार नेपाल जग्गा तथा आवास विकास महासंघको तेस्रो महासभामा मन्त्री पौडेलले यस्तो बताएका हुन्। उनले सरकारले अनुमति प्राप्त कम्पनीहरूबाट मात्रै घर जग्गा कारोबार हुने ऐन बनाए पनि कार्यान्वयनको लागि नियमावली आवश्यक रहेको बताए। संसदको गरिमा उच्च बनाउन सबैको सहयोग आवश्यक, सभामुख घिमिरे। सभामुख देवराज घिमिरेले लोकतन्त्रलाई सबै पक्षलाई अनुकरणीय र जनताका लागि सर्वप्रिय प्रणाली स्थापित गर्नेतर्फ सबै तह र तबकालाई आह्वान गरेका छन्। 18औं संघीय संसद सेवा दिवसका अवसरमा शुक्रबार आयोजित समारोहमा सभामुख घिमिरेले संविधानले परिकल्पना गरे अनुसार संसदीय ऐन बनाउने काममा तीव्रता दिन सबैको साथ र सहयोग जुटाउन पहल कदमीको आवश्यकता औल्याए। नयाँ बुटवल बर्दघाट प्रसारण लाइन निर्माण सम्पन्न। देशभित्रको विद्युत प्रसारण प्रणाली सुदृढ एवं विश्वसनीय बनाउन पश्चिम क्षेत्रमा निर्माण हुन जलविद्युत आयोजनाको विद्युत प्रवाह गर्न र नेपाल भारत बीचको द्विपक्षीय तथा क्षेत्रीय विद्युत व्यापार विस्तारका लागि नयाँ बुटवल बर्दघाट 220 केबी डबल सर्किट प्रसारण लाइन निर्माण सम्पन्न भएको छ। नवलपरासीको सुनवाल नगरपालिका 13 सूर्यबस्ती स्थित नयाँ बुटवल सब स्टेशनबाट सोही जिल्लाको बर्दघाट नगरपालिका 5 सम्मको 21.5 किलोमिटर प्रसारण लाइन निर्माण सम्पन्न गरी बिहिबारदेखि सञ्चालनमा ल्याइएको छ। मन्त्रीलाई परेशान बनाइरहेछन् नेताका कर्मचारी। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले अधिकांश कर्मचारीहरूले नेता बोकेरै आउने गरेको भन्दै बुधबार गुनासो गरेका छन्। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानले सुरु गरेको 39औं आधारभूत प्रशासन प्रशिक्षण कार्यक्रम थालनी गर्दै उनले अनावश्यक दबाव दिन कर्मचारीहरू कुनै न कुनै नेता लिएर मन्त्रालय आउने गरेको मात्र सुनाएनन्, परेशान भइसकेको पनि बताए। माओवादीको निष्कर्ष, उपनिर्वाचनले दुई दलीय वकालत खण्डित गरियो। नेकपा माओवादी केन्द्रले उपनिर्वाचनको नतिजाले दुई दलीय वकालतको खण्डन गरेको निष्कर्ष निकालेको छ। केन्द्रीय कार्यालय पेरिसटाडामा बसेको स्थायी कमिटी बैठकले सत्तारूढको दुई दलीय चिन्तनलाई उपनिर्वाचनले खारेज गरेको निष्कर्ष निकालेको हो। अहिलेको नतिजा दुई दलीय व्यवस्थातिर जुन सोचिरहेका थिए त्यसलाई खण्डित गरेको छ, उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाले भने। चालक र कार्यालय सहयोगीको दरबन्दी कटौती गर्ने प्रस्ताव। नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले चालक र कार्यालय सहयोगीको दरबन्दी कटौती गर्ने प्रस्ताव गरेका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय निजामती सेवा विधेयकमाथि छलफलमा भाग लिँदै उनले यस्तो प्रस्ताव गरेका हुन्। संसदको हिउँदे अधिवेशन पुसको तेस्रो साता बोलाउने तयारी। सरकारले संघीय संसदको हिउँदे अधिवेशन पुसको तेस्रो साता बोलाउने तयारी गरेको छ। सभामुख देवराज घिमिरेले निकट स्थलहरूलाई ब्रिफिङ गरे अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा हाल रहेको बिजनेसको बारेमा जानकारी लिएका थिए। त्यस आधारमा पुसको तेस्रो साता बस्ने गरी दोस्रो साता मिति तय गर्ने जानकारी प्रधानमन्त्री ओलीले सभामुख घिमिरेलाई दिएका छन्।